3000 而家俾。
俾3000。
यसलाई भन्छ guys Sunday park. Guys, welcome back to my new vlog. आजको भ्लग यस्तो भ्लग हुनेवाला छ, हेर्नुहोस् गाइज होइन। म नेपालको एउटा घटनालाई मैले यहाँ एउटा पोइन्टेड गर्न चाहेँ। कुनै ठाउँमा नेपालमा अस्ति भर्खरै भयो 1000 तिर्न नसकेर जरिवाना, तपाईँलाई थाहा छ नि, एउटा युवाले आफैले आफैलाई आत्मदाह गरे, ओन्ली 1000 जरिवाना तिर्न नसकेर। मकाउमा फेरि यही कुरालाई जोड्ने हो भने यस्ता 1000 यहाँ मिलियनको बेट हान्छन् है। भन्दाखेरि कुनै यसको मतलब यो हो कि कुनै पनि ठाउँमा कुनै देशमा गरिबीको कारणले यस्तो भइरहेको छ भने कुनै देशमा यस्तो लग्जरी लाइफ जिएर पनि हजार हजारको बेट हान्छन्, लाखौँको बेट हान्छन् है। के भन्ने, यो संसार एकदमै
विचित्र छ होइन।
विचित्र पनि छ, अनब्यालेन्स छ क्या, असन्तुलन।
सुसाइड गर्नु भनेको त त्यो भनेको त
अब तर जे भए पनि एउटा अब त्यसको पछाडिको रिजन त त्यही त हो नि, गरिबी।
त्यो गरिबी होइन नि, त्यो नामर्द हो।
नामर्द हो तपाईँलाई त्यस्तो लाग्छ? नामर्द हुनुको पनि एउटा हुन्छ नि त, रिजन हुन्छ।
होइन, त्यो हुन्छ नि त, रुल एन्ड रेगुलेसन हुन्छ, सिस्टम हुन्छ, सिस्टममा चल्नुपर्छ।
रासोपा समर्थक हो क्या?
जे भयो जस्तो जे भयो
ए, अहिलेको सरकारको कट्टर समर्थक,
समर्थक होइन, एउटा चाहिँ होइन। तपाईँले चाहिँ अब जसले चाहिँ चिट काट्यो भन्दैमा आफूले आफू मरेर आफूले के पायो त?
सरकारकै पक्षमा बोल्नुभयो त हजुरले त यार।
त्यो ठाउँमा चाहिँ आफू लडेर हिँड्न सक्नु पऱ्यो के, मरेर त कामै भएन, मरेको सकिएको
लड्ने, अब लड्नेको पोसिबिलिटी नभएर होला नि त,
कस्तो पोसिबिलिटी नहुने हो। अनि
त्यही भएर अब के गर्ने, अब यो एक किसिमको उस भयो नि त, के भनौँ अब यसलाई चाहिँ अलि नमजा मात्र पनि भेरी स्याड।
त्यो आफूलाई नामर्द भन्छ
अन्तर्राष्ट्रिय क्षेत्रमा, अन्तर्राष्ट्रिय अब मिडियाहरूमा हाम्रो चाहिँ एउटा बेइज्जत भयो।
बेइज्जत होइन नि त्यो,
ए यहाँ हाम्रो यहाँ के किन्ने हो,
होइन यता जाने हो कता हो हाम्रो डेस्टिनेसन जाने हाम्रो।
डेस्टिनेसन होइन,
आफूले आफूलाई आत्मसमर्पण गर्ने भनेको चाहिँ त्यो त मसँग केही खुबी छैन भने जस्तो पनि हो।
अप्सनलेस भयो कि अप्सनलेस। जब अप्सनलेस हुन्छ नि मान्छेले लाइफ सकाइदिँदो रहेछ क्या।
कस्तो अप्सनलेस हुन्छ भनेको, अप्सनलेस कहिले पनि हुँदैन। तपाईँ लड्दै जाने हो कि जिन्दगीमा
अब हाम्रो पो यस्तो दिन आएन त यार, यहाँ जागिर गरेको छ, थोरै बहुत कमाएको छ,
आउँछ नि। त्यो दिन हाम्रो पहिला नेपालमा त हाम्रो नि आएको थिएन त,
हाम्रो नि थिए।
खोल्टीमा एक रुपियाँ थिएन।
अब त्यो अपर्च्युनिटी पाएन नि त बिचराहरूले, हामीले त पायो भन्नु पर्यो,
अपर्च्युनिटी त भन्ने बित्तिकै पाउँछ त नि।
प्रयास गर्नु पर्यो होइन। त्यो त ठिकै छ, एक किसिमले उहाँको कुरो पनि not so bad, तर यसमा चाहिँ अलिकति सरकारको पनि कमजोरी चाहिँ छ है।
सरकारले त आफ्नो रुल एन्ड रेगुलेसन त राख्छ त, त्यो रुल एन्ड रेगुलेसन त फलो गरेर हिँड्नु परेन जनताले।
अब रुल इम्पोज गर्नुभन्दा पहिला अब सोच्नुपर्छ नि त,
तपाईँले के गल्ती गर्नु भएन नि त, किन गल्ती गरेन? गल्ती गरेपछि
गल्ती त भइहाल्छ नि मान्छेबाट।
हो त्यो गल्तीको त उस गर्नु पऱ्यो नि त। यहाँ पनि त्यही त छ नि त, यहाँ गल्ती गऱ्यो भने यहाँको मान्छे सरकारले छोड्छ यिनीहरूलाई, त्यही त हो नि,
त्यो त हो। अब यहाँ र उहाँलाई एकै ठाउँमा राखेर हेर्नु भएन नि त यहाँको।
एउटै हो नि त्यो त। अब तपाईँ यहाँ कतै बाटो काटिहाल्यो भने तपाईँलाई समात्यो भने तपाईँ चाहिँ पैसा तिर्छ कि तपाईँ म झुन्डेर मर्छ त?
अब यहाँको त अर्थतन्त्रै राम्रो छ त, अनि
अर्थतन्त्र छ मतलब हुँदैन के, तपाईँले गल्ती नगर्नु न त्यसको लागि चाहिँ।
यहाँ पनि पाइन्छ नि सुन पसल, यहाँ पनि हो क्या, सुन किन्न लाएर रहेछन्।
हाम्रो जक्सन कता हो त?
जक्सन यतातिर हो कि अर्को ठाउँतिर
जाउँ न त्यसले। तपाईँ के लाने हो त?
हेरौँ, let's see.
तपाईँ हरेस नखाऊ चरेस खाऊ भन्छ नि, डर जीत पे आगे जिते भन्छ नि, त्यो हो कि डर जीत आगे जिते
के रे, डर के आगे जिते, हरेस खाऊ ए नखाऊ चरेस खाऊ।
चरेस खाऊ।
ए तपाईँको यो चाहिँ धारणा यो आयो।
होइन, आफूले आफूलाई उस गर्नु भने त्यो सङ्घर्ष आउँछ नि जिन्दगीमा।
यता छ, यता यता।
गफ गर्दा गर्दै हामी फेरि ठ्याक्कै यहाँ जक्सनमा आइपुग्यौँ। आजको आइतबारे जक्सन भन्छ यहाँ, विशेष गरी विदेशी कामदारहरू, सन्डे पार्क पनि हो होइन, विशेष गरी विदेशी कामदारहरूको जक्सन जमघट हुने आइतबारको बेलामा है, त्यो पनि रेस्ट गर्ने होइन, दुःख सुखको गफ गर्ने छुट्टीमा।
सन्डे पार्क रेस्ट गर्ने ठाउँ
अब यहाँ देखिन्छ विभिन्न किसिमका परिदृश्यहरू।
यो पनि होला नि,
यहाँ होइन, कता पो यता हो के, एक ठाउँमा छ क्या।
उता तल होला नि। यो बिचबाट हिँड्नुहोस् तपाईँको
सन्डे पार्क देखाइदिउँ त ल।
सन्डे पार्क पुरा भाइरल गरिदिनु।
Sunday park known as Samsamtang park हो, यस्तो छ है। आम्मामा,
एकछिन घुमाइदिनु न भिडियो पनि, सर घुमाइदिनु न भिडियो।
वा तरिका तरिका यसलाई भन्छ गाइस सन्डे पार्क। सन्डे पार्कमा आएपछि यहाँ फेरि विभिन्न किसिम, विशेष गरी विदेशी कामदारहरूको विशेष जमघट हुने है। जमघट त अब तपाईँ अहिले देखिसक्नुभयो, यस्तो छ है। यता यता यता
यहाँ हो क्या अर्को फेरि अर्को दिएको यो सुन पसलै छैन
के यहाँ हो, यहाँ हो क्या, यहाँ छ क्या, अस्ति हामीले लिएको यहाँ हो। होलसेल पसल छ क्या यतातिर सुनको।
के को उयो माथिको हो
फेरि आजको यस्तो प्लान पनि छ एउटा गाइज, अब हुन्छ नि, अब अलिकति सुन त छोइसक्नु छैन, तर यहाँनिर एउटा किस्ताबन्दीमा सुन पाइन्छ क्या। त्यही भएर यो के रहेछ यसको तरिका त्यो पनि बुझौँ भनेर चाहिँ।
यहाँ हो,
ए यहाँ होइन यार,
यहाँ तल हो के, यता तल हो। आउनु
यहाँ होइन क्या, यता हो,
खै यो यसमा होइन के,
यहाँ गल्लीमा हो क्या। यहाँ फेरि बाटै बिर्सिन्छ कि बेला बेलामा मान्छेको
कति हो मकाउ बसेको,
हो के अरे। अब के हो के हो यार, यो म थम्याउनै सकेको छैन क्या।
चस्मा लाएर होला,
12,000को चस्मा लाएर हो क्या।
कालो चस्मा लाएर नचिने जस्तो
हो यहाँ हो क्या, कुयुन ओर्निन बासिनिया भन्दो रहेछ। अब के हो के हो भाषा।
बन्द
你話晒唔晒啊？熱唔熱啊？
यो म माई कम कङ हो त कङ
可以買金冇得供，冇得供，663。
के अरे यहाँ तल होला क्या,
छैन रे, यहाँ पनि पाइन्थ्यो। तरुनीले भन्यो नि त म त कङ भनेको मिल्दैन भन्यो के,
मिल्दैन अहिले
अहिले किस्ताबन्दीमा छैन रे। सो गाइस किस्ताबन्दीमा छैन रहेछ,
यहाँ छैन
च्या पऱ्यो च्या।
होइन भन्दैछ मलाई थाहा छ त्यो दोकान त्यहाँको
आमामामामा सन्डे बजार, कोही सुतेका छन्, कोही उठेका छन्, कोही खाएका छन्। हत्तेरी सबै विदेशी कामदारहरू के बिचराहरू, बिचरा त के भनौँ होइन, पैसा कमाउँछन् नि यिनले फेरि झ्याप्प डोमेस्टिक भए पनि। हाम्रो नेपाल पो आउन पाउँदैन त, डोमेस्टिकमा आउन पाउनु पर्ने हो, किन नआएको नेपाली है। डोमेस्टिकमा आयो भने राम्रो छ नि।
भाषा छैन नि त, भाषा छैन, खाना बनाउन जान्दैन।
यता त छ त,
अस्ति राखेको यहीँको निकाल्ने जस्तो लाग्छ होइन र के होइन सोध्नु न फेरि, सोध्नु तपाईँ
यहाँ होइन क्या, सोधौँ न। हेलो, यो म कम माई एक यो त्यही क्या
有有，
यहाँ पनि छ भन्छ त।
金工我聽唔明啊，公金啊應該有啊，可以啊，月供月供一個 個 月
ठिकै के कुङकम कुङकम आया
यहीँबाट हो क्या
供，公金啊。
而家幾錢啊？
4792，好似1277啫。你係講一克係咪啊？係咪講一克啊？1277。要唔要25克啊？
औँठी लाने हो।
講幾個月？一年啊？
一年咯。
20,174 रहेछ।
कति तोला त?
एक 15 ग्राम।
20,000।
कति महँगो आम्मा।
20,000 त मलाई त चाहियो त पैसा यार।
हो। 3000 而家俾。
俾3000。
अँ।
啊，OK。開一張單都得啦，
हाँ?
而唔係話一。
यसको नि फोटो खिच्नु पऱ्यो नि त अनि। प्रिन्सिप ज्वेलरिया। ल यसरी चाहिँ हामीले एउटा
कति लाने?
अलिकति सुनमा लगानी गऱ्यौँ। लगानी गरिरहनुपर्छ गाइस, कहिले काहीँ यसो चाहिँ ज्याकपोट झऱ्यो भने ठ्याक्क लिइहाल्ने होइन, त्यो तरिकाले
घाममा आएर पैसा हुने बेला फटाएर तिरिहाल्ने होइन।
तिरिहाल्ने।
ए यो यस्तो होला नि, यिनीहरूले अब हामीले यहाँ पैसा तिर्दै गयो भने होइन हाल्ने होला नि।
सुन लगे
यो
होला नि त, त्यही होला नि।
कति बुझाउनु पऱ्यो? 12,000।
12,400 कति हो कि, 11.2 ग्राम्स सुनको
1 मन्थको
एक वर्षको के अरे किस्ताबन्दी।
मियाद हो। यो जुलाईमा सकिने भयो है, विचार गर्नु। मैले
फेरि सुनै नसकी त घरतिर भाग्नु पऱ्यो भने त खत्तम भयो त भाइ।
पैसा डुब्यो त। 12 तारिक, आज 12 तारिक होइन, जुलाईको 12 तारिकभित्र चाहिँ किनिसक्नु पऱ्यो, लिइसक्नु पऱ्यो होइन।
किन अर्को वर्ष यस्तो सिस्टम छ है यहाँ। तपाईँहरू पनि आउनु होला यसो चाहिँ कतै ज्याकपोट झरिहाल्यो भने चाहिँ सुनको लगानी भविष्यको सुरक्षा है। हाम्रो के अरे प्रधानमन्त्रीकै छ त अनि कति तोला? 190 तोला।
त्यसको हेरेर हामीले पनि
हो, त्यो पनि हो नि त। 190 तोला त प्रधानमन्त्रीकै, 86-90 तोला त गृहमन्त्रीकै। त्यही भएर हामीले पनि उनीहरूलाई नै हल्का
फलो गर्दै सुन जम्मा।
फलो गऱ्यौँ। आप्पा खबर भन्छ कि, आप्पा खबर पुरा चाहिँ यसलाई भन्छ गाइस सामसामताङको गल्ली है। यहाँ गल्लीमा पाइन्छ। ए यहाँ बस यहाँबाट आउँछ होला नि त।
यहाँ आउँछ
अब हामीले निर्णय ठ्याक्कै गरिहाल्यौँ, फेरि यहाँबाट बस चढेर यसो चाहिँ बुङ्स सुङ्स बनाएर खाउँ कि जान्न 7 नम्बर त।
7 नम्बर जान्छ, 7 नम्बर जान्छ होइन जान्न हो र। 10ले 2 लाख हो, 12ले त 2.5 लाख, 2.5 लाख।
अब आइपुग्यौँ हामी चाहिँ पुरा पिन मार्केट भन्ने ठाउँतिर। यहाँबाट हामीले चाहिँ अब बेलुकी पख फेरि यस्तो हुन्छ, यहाँ फेरि सस्तो मस्तो यताउति च्वाचेको पाइन्छ। च्वाचे ए च्वाचेको एकदमै ताजा मासु पाइन्छ क्या। त्यो सटक्क लगाएर पर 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 भुटेर दाजुभाइको आजको छुट्टी मनाउने भन्ने चाहिँ एकदमै सडनली निर्णय भयो क्या। यहाँ बुढीकोमा छ त कति रे? 14 भन न, 14। यो अलिक ताजा ताजा त यो जस्तो छ त, छाम्नुहोस् त। खोइ त बास्ना फाल्छ क्या, बास्ना
केही छैन,
के छैन?
15 रुपियाँ भन्दैछ,
सबसे या सबसे ओके रे। उठाऊ भाइ, उठाऊ भाइ, भाइ छुइहाल्नुमा
केही छैन। 60 रुपियाँ छ।
एउटा हाल नि त। ए मामा जाइन्छ।
म्याम
80 रुपियाँ। आया चामा।
चामा, चामा।
यो के छिन?
60 啦，全部。
60 मन?
全部。
वाह, वाह, 60 रुपियाँ रे, कति महँगो हो। घग्रा घुरु गरिदियो त यसले त एकैछिनमा। उठायो बङ्गुर ड्याङ्ग लाएर। 80 डलरको। 80 भनेको कति पर्यो हाम्रो?